होइन के पारा हो,
हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई। आज भने हामीहरू घुम्न जाँदैछौँ साथीहरू।
एक त जिन्दगी बर्बाद हुन्छ नि यार।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू यता छन्, यतातिर हाइवे छ। यतातिर रुमदेखि लगभग 1 किलोमिटर हिँडेर आएका छौँ हामीहरू।
धेरै हिँडिरहेको छु, खुट्टा दुखिरहेको छ हाम्रो।
ट्याक्क यहाँनिर हाइवे, अब बसहरू आउँदैछ।
के गर्ने हो साथी, लाइक कमेन्ट फलो गर्नुहोस् है, धन्यवाद।
यता यहाँ भाइहरू धेरै छन् के, सबैले दाइ दाइ भन्छन्। हुन त म उमेरले लगभग 15-16 वर्ष भएँ, तर सबैले दाइ भन्छन्।
म त 2 वर्षको हो,
दारी पनि केही आएको छैन, तर पनि सबैले दाइहरू भन्छन्। खै के गर्नु, दाइ भनेर सम्मान गरेपछि फेरि भाइ भन्नै पर्यो।
म 55 वर्षको बुढो हो।
ए यतातिरबाट एकछिनपछि बस आउँछ, त्यही बसमा चढेर बजार जाने हो। यहाँ हाम्रो रवि भाइ, त्यो चाहिँ हाइवे हो साथीहरू, हाइवे चिटिक्क परेको छ। यो साका लाइन हो, साका बाटो, उताको चाहिँ हाइवे।
बाटो हेर्नु यस्तै विशेष हो है।
हेर्नु साथीहरू, विदेशमा जतिसुकै सुविधा भए पनि अब आफ्नो गाउँठाउँ, आफ्नो गाउँघर जस्तो लाग्दैन। आफ्नो गाउँघर डाँडापाखाहरू झलझली याद आउँछ, तर के गर्नु, बाध्यता छ हौ साथीहरू। ठिक हो सरोज दाइ,
दाइ
छ नि।
आज रमाइलो गर्ने गाइस होइन, सबैजना गएर सब्सक्राइब र के अरे सेयर गरिदिनु होला। लाइक नगरे पनि हुन्छ तर सब्सक्राइब गरिदिनु।
हामीहरू चाहिँ गाडीको पर्खाइमा छौँ है साथीहरू। यहाँनिर बस बिसाउने हो, यो चाहिँ बस जहाँ पायो त्यहीँ रोक्दैन, ठ्याक्क बस बिसाउने बनाएको छ। हामीहरू यतातिर छौँ र उतातिर भने बजारतिरबाट एउटा बस पर्खिसक्यो। अब केही समयपछि उताबाट पनि आउनेवाला छ। हामी चाहिँ बजार जाने हो। र यसरी यो चाहिँ हाइवे हो है। अब भने हाम्रो फाइनली बस आयो साथीहरू, पारिनेर आउँदैछ। हामी चाहिँ अहिले बस बिसाउनेमा छौँ। बस चाहिँ ठ्याक्क यहाँ आइपुगेको छ। अब भने हामी बसमा चढेर जान्छौँ। फाइनली हामी बस चढ्यौँ है साथीहरू। बस चाहिँ खाली रहेछ,
हामी चाहिँ यत्तिकै बसिरहेको छौँ।
बस खाली छ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो है।
यति बेलामै चाहिँ के गर्दै हो नि,
आजको यात्रा चाहिँ केलाङसम्म छ। त्यही त हो साथीहरू, परदेशमा महिनाभरि ड्युटी गरेर महिना सकिएपछि एक दिनको लागि सेलेरी आउँछ, अनि घरमा बुवाआमा घर परिवारको लागि पैसा पठाउनु पर्यो। त्यसैले बजार जाँदैछौँ आज हामीहरू।
त्यही हो जिन्दगी कटिरहेछ।
यतातिर हाइवे चाहिँ यस्तो हुने गर्दछ है साथीहरू। यतातिर पनि यो चाहिँ हाइवेको साका लाइन हो। यतातिर हाइवे।
रहेको छ साथीहरू। हो यसरी उब्रिन्छ। ल फाइनली साथीहरू हामी बजार आइपुग्यो है, बसबाट झरिसक्यो। हामी यहाँनिर आइपुग्यो। उताबाट जानु त। ल हामी बस पनि गइसक्यो। अब भने हामी यतातिर गयो है साथीहरू, यतातिरबाट।
ढुङ्गामा
ए रवि भाइ के छ?
ठिक छ दाइ,
ठिक छ नि?
आफ्नै तालमा छ
हाम्रो नेपालतिर घर घरमा गाई भैँसी पाल्छन् साथीहरू।
तर यतातिर गाडी पाल्छ।
विदेशतिर चाहिँ हेर्नुहोस् न, हुत्तीमा गाडी छ, हुत्तीमा गाडी छ।
ए हेर्नु दाइ, पार्कमा हेर्नु कस्तो आम्मो कडा रहेछ
हेर्नु उतातिर, हामी चाहिँ यतातिर ठ्याक्क गर्मी बढिरहेको छ, बिचमा हिँड्दैछौँ।
दाइ। म पनि एउटा किन्नु खोजेको, तर कहाँबाट किन्नु पैसै छैन।
हेर्नुहोस्, यता हेऱ्यो गाडी, उता हेऱ्यो गाडी, गाडीको गाडी छ। यहाँ चाहिँ हिन्दूहरूको मन्दिर छ दुर्गा भवानीको, यतातिर देख्न सक्नुहुन्छ।
जय हो दुर्गा भवानी।
यो चाहिँ स्वामीको रुख, नेपालमा स्वामी भन्छ, यतातिर के भन्छ त खै। हामी चाहिँ त्यहीँनिर जाने हो साथीहरू, हङलेङ ब्याङ्क हुने। हामीले ब्याङ्क पनि आइसक्यो है साथीहरू, हामीहरू ठ्याक्क ब्याङ्कको अगाडि आइसक्यो। यो चाहिँ ब्याङ्कको अफिस हो, एटिएम चाहिँ उतातिर छ। यतातिर पैसा निकाल्ने हो साथीहरू, पैसा निकाल्दै हुनुहुन्छ।
पैसा छैन।
ल साथीहरू बजार आएर नि मार्केट गरेर फर्क्यो है। अब चाहिँ हामीहरू यहाँनिर हामी पारी मेडिनमा गरे मार्केट फर्क्यो। रविहरू माथि मेडिनतिर मार्केट गरेको,
ल ल ओके सर,
त्यो पारी मेडिन।
ल ल। किन छ त?
फाइनली यताउता सपिङ गऱ्यो साथीहरू। अब भने रुमतिर फर्किँदैछौँ। अग्लो बिल्डिङमा नि सपिङ गऱ्यो हामीले।
ए
यतातिर नेपालीतिर नेपाली पसल पनि छ यतातिर, पुरै प्रायः नेपाली। यतातिर नेपाली होटल छ, यतातिर साथीहरू हुनुहुन्छ। भन्दै अब भने अर्को भिडियोमा भेटौँला है त। Okay, bye bye, see you tomorrow, see you again.